तपाईँ पनि जेल बस्नुपर्ने हुन्छ। अनि तपाईँ
अब माम खाने
जेल बस्नुहुन्छ।
तिमी उता जाऊ त, बहिनी बहिनी
ल, तिम्रो ड्याडी विदेशबाट आएपछि ल।
रोटी खाएको अवस्था।
कस्तो फरक रहेछ। जानु पर्दैन।
लोकल खानालाई पनि नसकिने भोगाटे फेरि खाना पाक्ने हो भनेर कुन दिन बोला।
परेवाको मासु।
हेलो, बाबा।
बेलुका भेटौँ न। कस्तो भेट मन लागिरहेछ।
गेगे गर्ताले क्या?
म
गेगे गर्ताला।
हस्पिटलमा राखेका रहेछ, त्यही भइकन बेलुका आइज सँगै बसौँ भन्छ। अनि साथीको बाबा बिरामी हुँदा अप्ठ्यारो पर्दा सहयोग गर्नु परेन त?
के छ? परेवाको मासु त मिठो रहेछ।
अब मेरै मासुलाई रोस्ट बनाइदिने खा।
बहिनी ठिक छ।
किन डराउनु भएको छ भण्डारीजी यसरी?
अब कहाँ डराउनु? अहिलेसम्म कसैको एक पैसा खाइदिएको छैन। अब यो जग्गा काम नगरौँ भन्छु, सबैले मैलाई खोजेर हैरान पार्छन् हेर्नुहोस्।
यसले पहिला मेरो मान्छेलाई उहाँ जिनेबाङमा घुसमा सुताएको थियो। अब टाक्कर टोकन पारिकन यसलाई ठाउँमा सुताउने बेला यही हो।
नाटपछि।
नडराउनु। त्यसलाई छोड्दै छोड्दै भनिकन आउँदै थियो, मैले देब्रे हातले गज्जाइदिएपछि त्यो भुक्लुकै सुत्यो।
मोबाइल त हेर्नु भएन नि, माम खानुपर्छ।
सम्झिनुहोस् त, सङ्कटकालमा तपाईँ मेरो गाउँमा आउँदा एकअर्कालाई कतिको सहयोग गरेका थियौँ। साँच्चै, यत्रो वर्षपछि फेरि भेट भएको, किन हारेको छु।
हो नि, अब अहिले पनि केही चाहिएको छ सहयोग भने चाहिँ भन्नुहोस् है।
एउटा सानो सहयोग त चाहियो हो। यतिका समयपछि भेट भएको छ।
अरे, अप्ठ्यारो नमानी भन्नुहोस् न। मेरो पछाडि पछाडि लागेको त्यत्रो दोहोरोलाई तपाईँले पन्छाइदिनु भएको छ। मैले पनि आफूले सकेको सहयोग तपाईँलाई गर्नु पर्यो नि।
यसो 10,000 जति सापट दिइहाल्नुहुन्छ कि? रुपियाँ नभए त होइन, बैंकमा 15-20 लाख जति रुपियाँ छन्। बैंकबाट झिकी झिकिन किन चलाउनु पर्यो भनेर नि।
भइहाल्छ नि। अब तपाईँसँग हुनु भनेको मसँग हुनु जस्तो, मसँग हुनु भनेको तपाईँसँग हुनु जस्तो। अब 10,000को त कुरो रह्यो नि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल, लिनुहोस्। मैले यो पैसा नउठाइ त कहाँ छोड्छु र? अब हजारौँ रुपियाँको माछा मार्नलाई 5 रुपियाँको बल्छी त थाप्नै पर्यो नि तपाईँले।
उठाउँदैन त।
ल, यो सक्यो। अब यति खानु बाँकी छ।
मेरो साथीले फोन चाहिँ किन काट्यो?
रोटी सक्यो।
अब अन्डा र फलफुलले चाहिँ खान सकिन्छ।
फोन किन काटे
रिसाइछ भन्ने।
झन् चिकन रोस्ट बनाएर बसेकी त।
हिजो राति अर्कैले खायो।